आज यहाँको बारीमा झार मार्नको लागि आइरहेका छौँ र यसमा हामीले सेलेक्टिभ हर्बिसाइड होइन कि कन्ट्याक्टबाट आज सर र मकैमा कति पनि नपारिकन यो झार मार्दैछौँ र आज हालेपछि भोलि मर्छ र पर्सि निका पर्सिमा हामीले कोदो रोप्नको लागि तयारी गर्दैछौँ। यो क्लियर प्याराक्विट डिक्लोराइड 24% भन्ने यहाँ देख्न सक्नुहुन्छ। यत्तिको यो मकैमा झार छ, मकैमा पर्यो भने त यो मकै मरिहाल्छ। अब एकदम बिस्तारै नपारिकन हामीले हाल्नुपर्ने हुन्छ। त्यसको लागि यो नौजलले हाल्दा अलि छिराल्ने र तपाईँको मकैको बोटमा पर्ने सम्भावना हुन्छ। तसर्थ हामीले यो नौजलले प्रयोग गरेर काम गर्न गइरहेका छौँ। एकदम बिस्तारै मकैमा सकभर नपारिकन हाल्नुपर्ने हुन्छ। सेलेक्टिभ तपाईँको डरै हुँदैन, यस्तो कन्ट्याक्टले चाहिँ अलिकति डर हुन्छ र यस्तो नौजलले हाल्दा औषधि चाहिँ बढी लाग्छ, तर हामीले यो मकैमा नपारिकन यसरी बिस्तारै चाहिँ हाल्न सक्छौँ। र यो किन भन्दाखेरि अब भोलि पर्सिमा कोदो रोप्नु छ, अब यो उखालेर खनेर साध्य छैन, अब मकैलाई नमारिकन यो कन्ट्याक्ट हो र यसरी अलग्गै यस्तो नौजलले हालियो भने यसले पानी चाहिँ धेरै फाल्छ होइन, तर अब अर्कोले हाल्दाखेरि अलिकति डबलै पुग्थ्यो भने यसले त्यो त पुग्दैन, तर झार चाहिँ राम्रोसँग मार्छ। मकैमा हामीले पार्नु हुँदैन, अब अलिअलि पातमा बाहिरी पातमा परेर केही हुन्न, त्यो जरा काण्डमा पऱ्यो भने यसले मकै पनि मर्छ। तर यो खेतीभित्र यसरी चाहिँ झापझुप गर्नु पऱ्यो भने यही नै हो सबभन्दा राम्रो।